लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी करिब करिब 1.5 महिनाभन्दा अगाडिदेखि आरक्षण बचाउ आन्दोलनमा जुटिरहेका छौँ। हामीले यो राज्य सत्तालाई भन्यौँ, यो गल्ती स्वीकार गर, यो गल्ती सच्याउ। हामीले अनुनय विनय गर्यौँ, टेरेनन् मित्रहरू। त्यसपछि हामीले यहाँ सडकमा लालबाबु पण्डित मुर्दाबादको नाराहरू लगायौँ, टेरेनन्। उमेश मैनाली मुर्दाबादको नारा लगायौँ, टेरेनन्। त्यसपछि हामीले असानको गल्लीमा लगेर लालबाबु पण्डित र उमेश मैनालीको पुतला दहन गर्यौँ, त्यसले पनि टेरिरहेको छैन मित्रहरू। म यही मञ्चबाट भन्न चाहन्छु, लालबाबु पण्डित र उमेश मैनालीहरूले अझै हतियार गर्ने हो भने तिमी जस्ता कपुतहरूलाई जिउँदै आगो लगाएर डढाउने दिन आउँछ इतिहासमा। खबरदार, तिमी जस्तो दिउँसै हाम्रो आरक्षणको अधिकार चोर्ने काँक्रा चोरहरूलाई मुड्के शास्ति दिनको निम्ति हामी आदिवासीहरू तयार छौँ। म यही मञ्चबाट भन्न चाहन्छु, हामीले कुनै नयाँ माग राखेर, नयाँ विषय उठाएर यो राज्य सत्तालाई अप्ठ्यारो पार्न खोजेका होइनौँ। हामीले संविधानमा भएको व्यवस्था, ऐन कानुनले गरेको व्यवस्था, त्यसलाई कार्यान्वयन गर भनेका हौँ। हामी फेरि पनि संयमताका साथ भन्दैछौँ, 45% आरक्षणको सुनिश्चितता गर। हामी भन्दैछौँ, यदि तिम्रो भाषामा, तिम्रो संस्कृतिमा, तिम्रो इतिहासमा लिइने परीक्षामा हामीलाई 45% आरक्षण दिँदैनौ भने हाम्रो तामाङ भाषामा तिमी परीक्षा लिन तयार हौ, तिमीलाई 60% आरक्षण दिन हामी तयार छौँ। भिड्छौ, ओपन च्यालेन्ज, आऊ तामाङ इतिहास, तामाङ भाषा, तामाङ संस्कृतिमा परीक्षा लिन आऊ, 60% आरक्षण दिन्छौँ। त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँलाई म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँ अस्ति बडो काइते तर्कमा, बडो चटकी शैलीमा पानीमा पनि आरक्षण माग्न थाल्यो भन्दै हुनुहुन्थ्यो। पानीमा पनि आरक्षण दिन्छन् हाम्रा माझी युवाहरूले, तपाईँलाई 45% आरक्षण दिन्छन्। आउनुहोस् पौडी खेलौँ। तपाईँलाई हामी भन्न चाहन्छौँ, तपाईँका युवाहरूलाई हामी कुस्ती खेल्नुहुन्छ भने कुस्तीमा आरक्षण दिन तयार छौँ। तपाईँको 80 केजीको युवासँग 60 केजीको तामाङ युवा भिड्न तयार छ। 20 केजी आरक्षण भयो तपाईँलाई। हामी यही मञ्चबाट भन्न चाहन्छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण सङ्घर्षमा छौँ। यो शान्तिपूर्ण आन्दोलनलाई शान्तिपूर्ण सङ्घर्षका कार्यक्रमहरूमा बुट र बन्दुकको धम्की नदेखाऊ, बुट र बन्दुक प्रदर्शन नगर। यस्ता बन्दुकहरू चङ्गे राणाले पनि देखाएका थिए, यस्ता बुटहरू ज्ञानेन्द्र शाहले पनि देखाएका थिए। हामी नै हौँ नेपाली जनताका छोराछोरीहरू, हामी नै हौँ स्वाभिमानी नेपाली जनताका छोराछोरीहरू। ती बन्दुकहरूलाई हामीले भाँच्यौँ, ती बुटहरूलाई हामीले कुल्च्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्यौँ। तिम्रा बन्दुकहरू हाम्रा लागि प्रदर्शन नगर। हामी यही मञ्चबाट भन्न चाहन्छौँ, हामीसँग जोरी नखोज। यो भूगोलभित्र 12 लाख भन्दा बढी तामाङहरू छन्। तिमीले मधेसीसँग जोरी खोज्यौ, भौगोलिक दूरी टाढा भएको कारणले केही तिम्रो सिंहदरबारलाई तर्फर्याउने काम भयो। यदि तामाङसँग तिमी जोरी खेल्न खोज्छौ भने यो थोत्रे सिंहदरबारलाई कुनै दिन तामाङ युवाहरूले डल्लै बोकेर दोलखाको सैलुङ डाँडातिर लागेर शासन चलाउनेछ। त्यो दिन नआओस्। म यही मञ्चबाट भन्न चाहन्छु, 2/3 बहुमतको धम्की नदेऊ। त्यो तिम्रो 2/3 बहुमत समाजवादी अर्थतन्त्र निर्माण गर्न खर्च गर। तिम्रो 2/3 बहुमत रङ्गीन राज्य संरचना निर्माण गर्न खर्च गर। यदि उत्पीडित जनताको अधिकार खोज्नको लागि तिम्रो 2/3 बहुमत प्रयोग गर्छौ भने म यही मञ्चबाट भन्न चाहन्छु, तिम्रो अङ्क गणितलाई माइनस फर्मुला प्रयोग गरेर शून्यमा झार्न हामी तयार छौँ। म भन्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तेस्रो जनआन्दोलनको सुरु भयो, तेस्रो जनआन्दोलनको सुरु भयो। यो जनसङ्घर्षको, यो जनआन्दोलनको अब कुनै पीडक जातिहरूले नेतृत्व गर्ने छैन, तपाईँ हामीले गर्नुपर्छ। आउनुहोस्, लडाइँ सुरु भयो। मित्रहरू, आज हामी भन्दैछौँ तपाईँहरूलाई लाग्ला बर्खा मासको बेला छ, खेतीपातीको सिजन छ, एक फसल अन्न बिग्रेर तपाईँ भोक भोकै मर्नुहुन्न साथीहरू। यहाँ सयौं वर्षको फसल ढुस गराउन लागिसक्यो यो सिंहदरबारले। आउनुहोस् सबैजना यो विद्रोहमा सहभागी हौँ। सबै न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई 25औं विश्व आदिवासी दिवसको सन्दर्भमा यही तागत देओस्, यही शक्ति देओस्, यही कुरा आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धेरैभन्दा धेरै धन्यवाद नेपाल तामाङ घेदुङ सङ्घका सङ्घीय अध्यक्ष आदरणीय दाई मोहन गोले तामाङज्यूलाई। अब यस पछाडि म यो समयको पाबन्दीलाई मध्यनजर गर्दै सांस्कृतिक कार्यक्रमलाई जोड्नका लागि यहाँ तपाईँहरूमाझ उपस्थित।
आदिवासी बच्यो भने पृथ्वीको सभ्यता बच्छ, आदिवासी रहेनन् भने यो मानव सभ्यताको भविष्य छैन। चाहे ब्राजिलका अमेजनमा बस्ने आदिवासी होउन् वा चीनका आदिवासी होउन्, भारतका आदिवासी होउन्, संसारभरिका अस्ट्रेलियाका, न्युजिल्यान्डका, क्यानाडाका, युरोपका, अफ्रिकाका सबै आदिवासीहरूको संस्कृति र जीवनशैली बाँच्यो भने मानव जातिको भविष्य छ। त्यसैले आदिवासीको सबैलाई शुभकामना। दोस्रो कुरा शुभकामना सहित के भन्न चाहन्छु भने यो अवसरमा कि राजनीतिक अधिकारको लागि सङ्घर्ष गरिएन भने संस्कृतिले मात्रै चाहिँ अधिकारको संरक्षण हुँदैन। संस्कृतिलाई मात्रै देखाउन खोजियो भने पर्यटकहरूलाई होटलमा, रेस्टुरेन्टमा नाच देखाउनमा सीमित हुन पुग्नेछ तपाईँको र हाम्रो सभ्यता। त्यति मात्रै होइन, शासकहरू चाहन्छन् कि पोसाक लगाएर टुडी खेलमा नाचुन्, गाउन् र रमाउन्, शासन चाहिँ हामी गर्छौँ सिंहदरबारमा बसेर भनेर। अब त्यो होइन, सिंहदरबारको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ। छुटेको छ त्यो। पोसाक लगाएर नाचेर देश बन्दैन, तपाईँहरू अगाडि नबढेसम्म देश बन्दैन। देशलाई बचाउनु भयो, अब बनाउनेतिर आफ्नो ऊर्जा खर्चिनेतिर लाग्नु पर्यो। अर्थ राजनीतिमा आफ्नो हिस्सेदारी खोज्नु पर्यो। नाच्नु राम्रो हो, रमाउनु राम्रो हो, गीत गाउनु राम्रो हो, मूर्ति बनाउनु राम्रो हो, चित्रकारिता राम्रो हो, त्यो सबै कुरा त तपाईँहरू गरि नै राख्नु भएको छ। संसारको सबभन्दा राम्रो कलाकारहरू त हुँदै हुनुहुन्छ, तर त्यो बहानामा तिमीहरू कलामा रमाऊ, राज्य चाहिँ हामी चलाउँछौँ भन्नेहरूलाई होइन, अब राज्य पनि हामी नै चलाउँछौँ भनेर भन्न सक्नु पर्यो।
त्यो हो, किनभने त्यो भएन भने म्युजियममा कलाकृति रहन्छ र होटलमा पर्यटकहरूको लागि नाच देखाउनमा यो लाखे नाच, यो गुरुङ नाच, यो थारू नाच भनेर नौटङ्की गरेर बस्नुपर्ने अवस्था आउँछ। राज्य सत्तामा जानु पर्यो, राज्य सत्तामा भनेपछि प्रशासनमा जानु पर्यो, राज्य सत्तामा भनेपछि राजनीतिमा जानु पर्यो र त्यसको लागि सङ्घर्षको लागि ऊर्जा सङ्कलित गर्नु पर्यो। रिसमा आक्रोशमा ऊर्जा नफालौँ साथीहरू, यो सङ्घर्ष लामो हुनेवाला छ। लोकसेवाबाट दिनदहाडै जुन लुट भएको छ, यो दिनदहाडैको लुट चाहिँ चुती राख्ने हो भने यहीँ रोकिँदैन, यहाँबाट अगाडि जान्छ। समावेशिता सकिन्छ, प्रतिनिधित्व सकिन्छ, सङ्घीयता त्यत्तिकै पनि बेइमानी भएकै छ। यो कहाँ गएर टुङ्गिने हो ठेगान छैन। सानो प्वाल पारेपछि बाँध भत्किन्छ, यो भत्काउनेतिर लागेका छन्। त्यसैले सबै एक भएर लामो सङ्घर्षको लागि तयार हुनु पर्यो। र मधेसीहरूको बारेमा म एक दुई कुरा भन्न चाहन्छु। हाम्रो आदिवासी जनजातिहरूमा एक थरीमा के भयो भने मधेसीहरूको सङ्घर्ष तिनको आफ्नो मात्रै हो। नेपालमा पलस्तिन दुख्ने दुख्नुपर्छ, भेनेजुएला दुख्ने दुख्नुपर्छ, लद्दाख दुख्ने दुख्नुपर्छ, नाइजेरिया सोमालिया दुख्ने दुख्नुपर्छ, दुख्नु पर्दैन भने होइन। इन्डोनेसिया फिलिपिन्स दुख्ने दुख्नु होइन भने होइन, दुख्नुपर्छ। संसारभरिको उत्पीडितको पीडा एउटै हो, दुख्नुपर्छ। तर यही मधेस नदुख्ने भएर मधेसको उपस्थिति अघि साथीले सोध्दै हुनुहुन्थ्यो किन कम भयो भन्दाखेरि मधेसको, दलितको, जनजातिको, आदिवासीको, मुसलमान साथीहरूको, क्रिस्चियन नेपाली साथीहरूको जति उत्पीडनमा परेको 2/3 नेपाली छन्, त्यो सबै एक ठाउँमा उभिएन भने यो 1/3को शासन निरन्तर चलिरहनेछ। एउटा परिवारले 104 वर्ष शासन गर्यो, अर्को परिवारले 30 वर्ष शासन गर्यो, केही परिवारहरू अर्को 30 वर्ष शासन गरिसके। यो परिवारबाट जनस्तरमा ल्याउने हो भने उत्पीडितहरूको सम्मिलित मोर्चा बनाएर लामो सङ्घर्षको लागि तयार हुनुपर्छ। र सङ्घर्ष खुल्लम खुल्ला हुन्छ, कोठामा बसेर षड्यन्त्र हुँदैन। त्यसै भएर सडकमा छौँ भनेर चाहिँ दुःख नमान्नु होला। सङ्घर्ष सडकबाटै हुन्छ, सत्ता सडकबाटै परिवर्तित हुन्छ। षड्यन्त्रबाट गएको सत्ता परिवर्तन षड्यन्त्रमै टुङ्गिन्छ, मारिएर टुङ्गिन्छ, मारेर टुङ्गिन्छ। यो सङ्घर्ष भनेको गाना गाएर, कविता वाचन गरेर, बाजा बजाएर हुनेछ। त्यो सङ्घर्षको लागि सबैकोमा ऊर्जा मिलोस्। फेरि पनि आदिवासी दिवसको अवसरमा सबैलाई हार्दिक शुभकामना, शक्ति मिलोस्, सङ्घर्ष चालु रहोस्, ऐक्यबद्धता छ। अभिवादन।
मन्तव्यको लागि मधेसको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएको लेखक स्तम्भकार आदरणीय व्यक्तित्व सिकेलाल।